नमस्कार, सिन्धुलीगढी अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। हामीले गएको भदौ 4 गते एउटा कार्यक्रमको आयोजना गरेको थियौँ, जसमा थुप्रै सहभागीहरू हाम्रो यस कार्यक्रममा सहभागी हुनुभएको थियो। तर सहभागी हुनुभएका दर्शकहरूमध्ये धेरैजनाले चाहिँ हाम्रो क्राइटेरियालाई पुरा गर्न सक्नु भएन र हामीले सबैलाई समेट्न सकेनौँ। जसमध्येमा सबै क्राइटेरिया पुरा गर्नुभएको जम्मा 19 जना सहभागीहरू हुनुहुन्थ्यो र 19 जना सहभागीहरूमध्ये हामीले जसले चाहिँ सबैभन्दा बढी हाम्रो च्यानलमा फोटो प्रतियोगितामा भाग लिएर सेयर गर्नुभयो, लाइक गर्नुभयो र कमेन्ट गर्नुभयो, त्यसको आधारमा चाहिँ हामीले नतिजा प्रकाशन गरेका छौँ। हिरामाया मगर, उहाँलाई चाहिँ बधाई छ। त्यसै गरी दोस्रो प्रतियोगितामा विजेता हुन सफल हुनुभएको छ रूपन थापा, उहाँ पनि सिन्धुलीबाटै हुनुहुन्छ र उहाँलाई पनि बधाई छ। हामीले चाहिँ प्रथम र द्वितीयको लागि चाहिँ सानो पुरस्कारको व्यवस्था गरेको थियौँ, जसमध्येमा प्रथम हुनेले रु 1500 को रिचार्ज र दोस्रो हुनेले रु 500 को रिचार्ज दिने व्यवस्था गरेका थियौँ। हाम्रो यस नतिजाको विवरणहरू चाहिँ यस प्रकार रहेको छ।
हामीले अघि बताएअनुसार फर्स्ट विनरमा चाहिँ सबैभन्दा बढी ऱ्याङ्कसहित हिरामाया मगर हुनुहुन्छ, उहाँ प्रथम हुन सफल हुनुभएको छ भने दोस्रोमा रूपन थापा हुनुहुन्छ, उहाँ दोस्रो हुन सफल हुनुभएको छ। उहाँको तालिका चार्टहरू यहीँ हामीले यसरी सार्वजनिक गरेको छौँ र यो हामीले सार्वजनिक गरेको भनेको चाहिँ बिहान 8:34 हामीले यसलाई सार्वजनिक गरिराखेका छौँ। यसमध्ये अब हामीले कबुल गरे अनुसार हामीले चाहिँ विजेताहरूलाई चाहिँ प्रथम विजेतालाई रु 1500 को रिचार्ज र दोस्रो हुनेलाई रु 500 को रिचार्ज दिने जुन प्रतिबद्धता गरेका थियौँ, त्यस अनुरूप चाहिँ हामीले रूपन थापासँग सम्पर्क हुन नसकेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो नतिजा सार्वजनिक भएको मितिले 2 दिनभित्र आफ्नो नम्बरसहित हाम्रो कार्यालयमा सम्पर्क गर्नको लागि अनुरोध गर्दछौँ र उहाँलाई पनि हामी रकम ट्रान्सफर गर्नेछौँ। र अहिले प्रथम हुन सफल हिरामाया जर्कालाई चाहिँ हामी तपाईँहरूकै अगाडि रकम ट्रान्सफर गरेर देखाउनेछौँ। अब म रकम ट्रान्सफर गर्न गइरहेको छु उहाँलाई रिचार्ज गर्नको लागि र उहाँको नम्बर रहेको छ चाहिँ यसरी पठाउन गइरहेको छु। ई सेवा मार्फत चाहिँ मैले यो पठाउन गइरहेको छु। एकचोटि नम्बर कन्फर्म गरौँ, ठिक छ। यसरी मैले रकम चाहिँ ट्रान्सफर गरेर देखाएको छु।
हेलो, नमस्कार।
हिराजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ विजेता हुनुभएको खबर पाउनुभयो होइन?
हजुर, मैले भर्खरै थाहा पाएँ।
के छ, तपाईँले विजेता भएको रकम पाउनुभयो?
हजुर पाएँ।
ए, कस्तो लागिरहेछ विजेता हुँदाखेरि, जानकारी दिनुहोस् न।
एकदमै खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
ए, जस खुसी हुनुहुन्छ?
हजुर खुसी छु।
ए, अब के गर्नुहुन्छ त?
मैले सोचेकै थिएन।
सोचेकै थिएन हुनुभएको थिएन है।
हजुर हजुर
ल, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँले विजेता बन्न सफल हुनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामी यस्ता किसिमको कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र पुनः यहाँ फेरि पनि सहभागिता जनाउनको लागि चाहिँ यहाँलाई अनुरोध गर्दछु।
हजुर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो तिज जस्तो महान पर्वमा हजुरहरूले यो अब नाच्ने गाउने मात्रै थियो होइन, त्यसैलाई रमाइलो मानिन्थ्यो।
हजुर
अनि यसलाई चाहिँ जुन मैले चाहिँ अब फेसबुक मार्फत यो कुरा पाएँ, खबर पाएँ, त्यसपछि मलाई पनि रहर लाग्यो। मैले चाहिँ विनर हुन्छु भन्दा पनि रहरले गर्दाखेरि चाहिँ यो फोटो सेन्ड गरेको थिएँ होइन।
हजुर,
एकदमै खुसी लागिरहेको।
एकदम खुसी हुनुहुन्छ है।
हजुर
ल, यो चाहिँ हामीले अब अहिले केही समयमा हाम्रो युट्युब च्यानलबाट चाहिँ प्रसारण गर्नेछौँ। यहाँले अब बढीभन्दा बढी चाहिँ हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि भनिदिनु होला। हामी यस्ता किसिमका कार्यक्रमहरू नियमित रूपमा ल्याइरहनेछौँ होइन।
हजुर
सहभागिता जनाइदिनु भयो, यसको लागि धन्यवाद।
हजुर धन्यवाद।